हेलो साथीहरू, गुड मर्निङ सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुमसा युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म फेरि पनि नयाँ दिन नयाँ भिडियो सँगसँगै आइसकेको छु होइन। ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ मेरो छोराहरू हल्ला गर्दैछ नि। बिहान उठेदेखिको उनीहरूको ड्युटी हो यो चाहिँ साथीहरू होइन। उनीहरूको ड्युटी चाहिँ यस्तो हुन्छ। अनि म चाहिँ यहाँ अब के गर्न लाग्छु भनेर देखाउँछु। आज चाहिँ मैले यहाँ राजमा र यो आलु पकाउनु लागेको। यो चाहिँ किन भन्दाखेरि मलाई चाहिँ रोटी खान मन लागेको भएर, मेरो डो चाहिँ अघि यस्तो बनाइदिइसकेको छु। अनि रोटी खानु मन लागेको भएर यो राजमा, यो चाहिँ गाउँबाट आएको कोसेली हो, अघि पखालेर हिजो भिजाएको पखालेर रेडी गरिरहेको छु होइन। अनि आलु पनि ताछेर अब कट गर्नु बाँकी छ। यहाँ चाहिँ छ अदुवा लसुन र जिराको पेस्ट भइहाल्यो, धनियाँ चाहिँ लास्टमा हाल्ने, टमाटर अनि प्याज। यो चाहिँ अब आज चाहिँ म मेरै तरिकाले पकाएर देखाउँछु। मैले चाहिँ यहाँ कुकर बसाइसकेको छु होइन। अनि कुकरमा चाहिँ अब म थोरै तेल हाल्न चाहन्छु। मेरो कुकर फेरि कति सफा है आमा हो। यो आलु चाहिँ चप गर्न बाँकी छ नि त, अनि म चाहिँ यसलाई कटिङ गर्छु। अनि आलु चाहिँ हल्का डिफ्रेन्ट टाइपमा होइन, हेर्नु न क्यामेरामा पनि देखिँदैन मान्छे फेरि। स्ट्यान्ड त छ कि स्ट्यान्ड राख्न अल्छी लाग्छ, त्यही भएर चाहिँ यस्तो टाइपको आलु काटेँ। मेरो फेरि मर्निङ चाहिँ कति बजे भएको छ अहिले? 10:30 भइसकेछ। किनभने आज सन्डे हो नि त। अहिले अब नेपाल सरकारले हाम्रो लागू गरिदिनु भएको सन्डे र स्याटरडे चाहिँ छुट्टी हुन्छ नि त। अनि त्यही भएको भएर हामी चाहिँ यतिखेर ढिलै उठेर ढिलै खाना बनाइ खान्छौँ। अब यो पाक्दा ओर्दा त लगभग 11 12 बज्छ होला, केही छैन, कहीँ जान छैन, घरमै बनाएर खाने मात्रै त हो।
कुन मोबाइलमा भ्लग बनाएको?
अनि भ्लग बनाउँदा त यस्तै त हो त नि। ए म त फोनमा नि पो काटिनँ पो फोन फुक्कै।
फोन काटेर भ्लग बनाउँछु भन्दै थियो।
बिर्से पो रहेछ भन्दै थिएँ त।
अनि म त त्यो बोल्दै गरेको फोनबाट पो बनाउने होला भन्दै थिएँ।
होइन नि, म सानो फोनमा बोल्दै थिएँ नि त। ए अर्को फोन त अनि चार्ज सिद्धेको सिद्धे गर्छ अनि माया लाग्छ नि। आया म त हाँस पो उठेँ। तेल चाहिँ तातिएर बाफ आइसकेछ, बाफ्रे। अब यहाँ चाहिँ तपाईँहरूसँग जे छ त्यही मसला फुराउनु होला। मसँग चाहिँ यो के भन्छ मिक्स, सबै मिक्स गरेको छु। मलाई चाहिँ यस्तो मसला एकदमै मनपर्छ। अनि यो भइसके पछाडि यो हाल्ने। आच्छा हेर्नु न अनिताको कुकिङ स्टाइल स्किल खतरा छ नि। हो, म त पो जाने भन्दै थिइस् त, तँ चाहिँ रहेछस् त। हल्का गोल्डन ब्राउन हुने गरी भुट्ने हो। यहाँ मेरो छोराहरूको होटलहरू के के छ? आमामामा, नाम welcome के लेखेको? बर्गर नाजमको burger, welcome to burger Najam. यो चाहिँ के हो यो? आमा हो
बनाना।
बनाना। ए के के पाउँछ तपाईँको पसलमा नि?
ससेज, अन्डा, बनाना,
अनि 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 छोराहरूको हेर्नु न।
Burger, pizza, soda.
ल ल बनाउँदै गर्नु, मेरो खाना बिग्रिन्छ फेरि। के गर्नु? बर्गर पिज्जाको पसल खोलेको रहेछन् मेरो छोराहरूले। मेरो यो चाहिँ यस्तो भइसक्यो। अब म हाल्छु अदुवा लसुनको पेस्ट। अदुवा लसुन पनि हालेँ। अब यसलाई नै पाक्ने गरी पकाउनु।
लसुन पनि अब पाक्यो होइन। अब चाहिँ म हाल्छु टमाटर। टमाटर हालेँ। यो अदुवा लसुनहरू के केहरू पाकेन भने चाहिँ गनाउँछ क्या, अनि मलाई त्यो चाहिँ मन पर्दैन, त्यही भएर एकदमै लो फ्लेममा छ ग्यास। यसलाई भुट्ने मजाले। यो चाहिँ मेरो स्टाइलै साथीहरू फेरि। साथीहरू, टमाटर चाहिँ यस्तो भइसक्यो होइन। अब यहाँ चाहिँ मसँग छ यो जिरा र उसको धुलो, थोरै हाल्छु, यसरी नै हालिदिउँ। तपाईँहरूसँग छैन भने नहाल्दा पनि हुन्छ, यत्तिकै पनि मिठै हुन्छ। बेसार, यो मसला पनि कोसेली नै आएको है साथीहरू। हाम्रोमा चाहिँ कोसेली धेरै चिजहरू आउँछ होइन। अनि बेसार पनि आएको छ, तर मैले बेसार चाहिँ अलि अलग किनेको भएर त्यो चाहिँ भएको छैन। अब चाहिँ राजमाहरू हालौँ। चाहिँ ग्यासलाई अलिकति ठुलो बनाउनु पर्यो। आलु पनि हालिहालौँ। अब यसलाई मजाले मिक्स गर्ने। एकछिन फ्राई हुनको लागि छोडिदिने। यसरी। अब यसमा स्वादअनुसार नुन पनि हालेर एकछिन चलाइदिने। हल्का धेरै नै हालेँ, हुँदैन चक्करमा, भिडियोको चक्करमा फेरि, किनभने यो ग्रेभी टाइप्सको बनाउनुपर्छ नि त। अब यसलाई चलाउँछु म। साथीहरू, यो चाहिँ फ्राई भएर यत्तिकै हुन्छ। अब यसमा झोल हालौँ ल। यसमा झोल चाहिँ तपाईँलाई कति चाहिन्छ त्यति हाल्नु, मलाई चाहिँ यतिले हुन्छ होला भन्दा पनि थोरै हालेँ, किनभने पाक्दा ओर्दा। अब यसलाई टक्क लगाएर हड्डी लगाएर छोपिदिने। ल, यसलाई जस्तो गरेर छोपिदिएँ होइन। अब यो ग्यासको हिटलाई चाहिँ अलिकति कम गराउनुपर्छ, किनभने हुन्छ। अनि मैले चाहिँ यहाँ फेरि म चाहिँ आज रोटी पनि कस्तो भन्नाले हेर्नु न, धेरै तातो भएर कालो कालो भइसकेको छ। यो हल्का पुरी टाइप्सको रोटी खानु पऱ्यो भन्दैछु। अनि यहाँ तेल हाल्छु थोरै, धेरै भयो क्या। अब दिउँसै त नखाँदा पनि हुन्थ्यो पुरी तरकारी, तर अनिता तुमसँगलाई चाहिँ खानु मन लागेपछि बनाइहाल्नुपर्छ त्यो कुरा चाहिँ। के गर्नु साथीहरू, गाह्रो छ, बच्चाभन्दा पनि साह्रो छ। ल साथीहरू, म चाहिँ अब रोटी बनाउनतिर लागेँ। रोटी बनाइन्जेलमा चाहिँ मेरो यो पनि पाक्छ नि त तरकारी होइन। रोटी राख्नको लागि बकेट के भन्छ अरे, हर्केस, हर्केस। यो चाहिँ मैले एकदमै क्लिन सफा गरिसकेको छु। मलाई चाहिँ यस्तैमा रोटी बनाउनु सजिलो लाग्छ। अघि नै आफैले खाने भए पछाडि हामी त्यस्तो हाइजिनमा चाहिँ एकदमै उ गर्छौँ। मजाले सफा गरेर तपाईँहरूले सोच्नु होला केले स्ल्याबमा रोटी बनाइराखेको भनेर, तर यसमा अनि फेरि मेरो बेलना चाहिँ एकदमै स्पेसल। मलाई त अर्को त्यो साँच्चीकै बेलना हुन्छ नि, त्यो चाहिँ चलाउन पनि आउँदैन क्या, बिचमा उठेको हुन्छ नि त, त्यही भएर कता कता गुल्टाइ पठाउँछु कि। त्यो चाहिँ मलाई चाहिँ यही मनपर्छ। म चाहिँ अलिकति ठुलो साइज बनाउँछु पुरीको, किनभने घरमै हामी फ्यामिलीले खाने हो नि त। कराई चाहिँ तातिसकेको छ। अब स्वाट्ट लगाएर फेरि नजिकबाट देखाउनु मन लागेको तपाईँहरूलाई। मैले बनाउने पुरी चाहिँ यसरी फुलिन्छ क्या साथीहरू, देख्नुभयो? कालो भइसक्यो भिडियोको चक्करमा। अन्त तुमसँगको कमाल। तर यो डो चाहिँ मैले हिजो नै बनाएको हो। मजाले पाकेन भने चाहिँ पखाला चल्ने सम्भावना हुन्छ, त्यही भएको भएर मैले चाहिँ पुरी निकाल्ने किन यो चलाएको भन्दा अर्को चाहिँ अलिकति अप्ठ्यारो टाइपको छ क्या मसँग पुरी निकाल्ने, त्यसलाई के भन्छ, झिर हो कि शिर। ल ल है साथीहरू, पनि पाक्यो अब। साथीहरू ल मेरो चाहिँ तिउन पनि पाकेर रेडी भयो। यसलाई चाहिँ म म्यास गर्छु ल होइन, तर यहीँ चाहिँ नगरौँ ल, अहिले पल्ट्यो भने फेरि आफैलाई तनाव होइन, कतिको काम गर्छ यसले। यो चाहिँ रेडी भयो साथीहरू, खाऊ नानी। र साथीहरू हाम्रो चाहिँ सबै खानेकुरा पाकिसक्यो होइन, अब खाने। मैले चाहिँ यहाँ खोर्सानी, लसुन, ए अदुवा, ए के भने के पो हालेको अरे, प्याज काटेर हालेको हो।
आएको छ।
हामी चाहिँ अब खान्छौँ ल। भात खान चाहिँ 12 बजिसक्यो।
मेरो मम्मी देख्नु भएन।
हँ,
आहा, मम्मी देख्नु भएन।
कसरी देखेन?
अलिकति छोड्नु भएन।
लौ त्यो हेरेर।
देखिरहनु भएको म यो स्ट्यान्डमा बस्नु गर्दाखेरि।
ए No baby, don't touch.
हुन्छ, यस्तो देखेकै छैन मम्मी।
देखिरह।
तपाईँको स्ट्यान्डले गर्दाखेरि हो क्या? देखिरह। खै, देख्यो कि छैन? देखिरहेको क्या, यो स्ट्यान्डले यो छ क्या।
खाने त्यो मजाले झोल। हात के भयो?
के अरे हात?
त्यो हात। के भोकै लागेको छैन?
ल, अलि अलि।
के भात खाने?
अलि अलि।
भात बनाइदियो?
किन?
मिठो भएन भनेर। कस्तो दामी भयो। चम्चीले सुपहरू खाऊ न। सुप।
खान्छु।
कसरी आयो?
के?
तिमीले राखेको? आधी? कतिवटा नुन?
बस।
प्रोजेक्ट वर्क कति
पेपर।
जग्गा भइसक्यो।
कता?
मार्ट।
Super market?
Extra पैसा त दिए पो यही हुन्छ। पेपर किन्ने
त्यही पनि।
किन?
नलाउन ए उयो फ्रेस खाने, हामी हिँड्नु पनि मिल्छ त्यो।
त्यो घाम लागिरहेछ त।
के हुँदैन?
अनि चल्दै जाने भनेर होला होइन? चल्दै हिँड्ने भनेर?
होइन। यसमा चटपटी चटपटी।
खाने सुप फटाफट।
खानु त पर्छ त नि, हो न? तिमीले खाएको छैन?
म खान्छु।
आधी खाऊ अनि भरे आधी खाऊ न। तरकारी छ।
कति भयो?